नमस्कार, म सन्दीप लिम्बू, म नोबल बमजन। र विशेष आज हामीले यसरी पत्रकार सम्मेलन डाक्नुको विशेष कारणहरूमध्ये चाहिँ यो विधानसभा जुन उपचुनावलाई लिएर पहाडमा जस्तो प्रकारले तल्लो स्तरको राजनीति विनय तामाङ अनि अनित थापाज्यूहरूले गर्नुहुँदैछ र यसको हामी घोर विरोध गर्छौँ। किनभने उहाँहरूले मोडल कोड अफ कन्डक्टलाई भाइलेसन गरेर आज कमानमा बस्ने हरेक हाम्रो दाजुभाइहरूलाई उहाँहरूले गरेको 104 दिनको त्याग र बलिदान र सेक्रिफाइसलाई आज 1500 रुपियाँमा उहाँहरूले किन्ने प्रयास गर्नुहुँदैछ। र हामी अपील गर्छौँ, तपाईँले जुन त्याग र बलिदान दिनुभएको छ तपाईँहरूलाई 1500 रुपियाँमा आज नीच दर्जाको रूपमा तपाईँहरूलाई किन्ने प्रयास गर्नुहुँदैछ। र हामी इलेक्सन कमिसनलाई पनि हामी यहाँबाट अवगत गराउन चाहन्छौँ, तपाईँहरूले यो कुरोलाई त एकदमै मध्यनजर राखिदिनुपर्छ। किनभने उहाँहरूले कोड अफ कन्डक्टको समयमा नै कमानमा बस्ने हरेक व्यक्तिहरूलाई आज कमानमा मिटिङ बोलाएर एउटा पासबुक लिएर आउनु भनेर उहाँहरूले यस्तो प्रकारको गर्नुहुँदैछ र यसको हामी घोर विरोध गर्छौँ र इलेक्सन कमिसनले यो माथि मध्यनजर राख्नुपर्छ। अनि हामी जनतालाई यो पनि बताउन चाहन्छौँ अनि जनताले यो कुरो पनि उहाँहरूलाई सोधिदिनुपर्छ कि विनय तामाङज्यू अहिले एमएलए क्यान्डिडेटको रूपमा खडा हुनुहुन्छ र उहाँभन्दा अगाडि रोहित शर्मा, डाक्टर रोहित शर्मा एमएलए हुनुहुन्छ अनि एमपी प्रार्थी उहाँहरूको अमरसिंह राई पनि आजभन्दा अगाडि 3.5 वर्षको लागि एमएलए को क्यान्डिडेट हुनुहुन्थ्यो र उहाँहरूले पहाडको पर्जापट्टाको निम्ति विधानसभामा कतिपल्ट कति शब्द बोल्नुभयो र उहाँहरूले प्राइभेट मेम्बर बिल ल्याउनु भयो कि भएन त्यो कुरो आज जनतालाई उजागर दिनुपर्छ र खुलासा गरिदिनुपर्छ। उहाँहरूले त्यो जनतालाई त्यो प्रमाण देखाउनुपर्छ। तर यहाँनिर चाहिँ आज विनय तामाङ भोटमा हार्ने निश्चित भएको कारणले जनतालाई फकाउनको लागि जनतालाई भूल भ्रान्तिमा पारेर पर्जापट्टाको कुरा निकाल्दैछ। अनि यो पर्जापट्टा दिने कमिटी खोइ, पर्जापट्टा कमिटीमा को को मेम्बर हुन्छ, कसरी दिइन्छ, कुन चाहिँ एक्ट अनुसार दिन्छ, के वेस्ट बेङ्गाल गभर्मेन्टले land and land reform act परिवर्तन गर्छ, के एमेन्डमेन्ट गर्छ? आज टी गार्डनमा बस्ने, सिन्कोना बगानमा बस्ने, फरेस्ट भिलेजमा बस्ने, डिआई फन्डमा बस्ने, पिडब्लुडी ल्यान्डमा बस्ने, रेलवेको ल्यान्डमा बस्ने, आज यसरी थुप्रै प्रकारको ल्यान्डमा बस्नेलाई कुन एक्ट अनुसार दिइन्छ, यो कुरो उहाँहरूले खुलासा गर्नुपर्छ। अनि पर्जापट्टा प्रत्येक परिवारलाई कति कति दिइन्छ, यो उहाँहरूले एकदमै खुलासा गर्नुभएको छैन। अनि यसबाट के बुझिन्छ भने चाहिँ उहाँहरू केवल केवल भोटको लागि एउटा झुटो आश्वासन देखाएर जनताकोबाट भोट खसाउने दाउमा छ। र हामी अपील गर्छौँ दार्जिलिङवासीलाई, जसले यसपालि एमएलए इलेक्सनमा भोट गर्नुहुँदैछ, यो इलेक्सन पहाडको झुकाएको शिरलाई खडा गर्ने अनि यो इलेक्सन पहाडलाई बचाउने इलेक्सन हो। यसै कारण हामी तपाईँलाई अपील गर्छौँ, जसले 104 दिनको आन्दोलनमा तपाईँ र मलाई धोका दिएर हाम्रो 11 जना शहीदको रगतलाई पनि तिलाञ्जली दिएर जसले GTA 2 जस्तो घिनलाग्दा व्यवस्था थापेका छन् उनीहरूलाई मुँहतोड जवाब दिने, जनताले गुमाएको, जनताले भोगेको सेक्रिफाइसलाई एकै मिनटमा खत्तम बनाउने जो नेता विनय तामाङ हुनुहुन्थ्यो र उहाँ नै प्रार्थीको रूपमा खडा हुनुहुन्छ र उहाँलाई यसपालि तपाईँहरूले 19 तारिकको दिन 2 नम्बरमा कमलको फुलमा भोट गरेर मुँहतोड जवाब दिनुहोस्। अनि यो इलेक्सन हुन त बङ्गालको इलेक्सन हो, यो बङ्गाल एसेम्ब्लीको इलेक्सन हो, तर यहाँ बीजेपीलाई सघाइयो भनेर आज हामीलाई आरोप लगाइँदैछ। तर यो इलेक्सनमा तपाईँ र म पहाडको स्थायी समाधानप्रति सिरियस छौँ र हामी सिन्सियर छौँ भनेर यो एउटा देखाउने प्रमाण हो दिल्लीलाई। यसकारण योपालिको चुनावमा निरज जिम्बा हारेको खण्डमा पहाड हारेको हुन्छ। यसकारण तपाईँहरू सबैलाई हामी अपील गर्छौँ, तपाईँहरू नडराउनुहोस्, नझुक्नुहोस् र तपाईँहरूले जुन निर्णय लोकसभामा राजु विष्टज्यूलाई दिनुभएको छ त्यो निर्णय निरज जिम्बाजीलाई दिनुहोस्। किनभने जनतालाई यो कुरो पनि बताउन चाहन्छौँ कि जेएनएलएफ र बीजेपीले दार्जिलिङ पहाडमा, दार्जिलिङ बजारमा हामीलाई एउटा चुनावसम्म पनि, चुनाव जनसभा गर्नसम्म पनि हामीलाई म्युनिसिपालिटीले आज हामीलाई पर्मिसन दिएको छैन। पुलिस प्रशासनले हामीलाई पर्मिसन दिए पनि हामीलाई म्युनिसिपालिटीले दिएको छैन। किनभने उहाँहरूलाई डर छ कि जुन दिन जेएनएलएफ र बीजेपीले दार्जिलिङ पहाडमा चुनावी जनसभा गर्छ त्यस दिन नै विनय तामाङको हार र निरज जिम्बाको जित हुन्छ भनेर उनीहरूलाई डर छ। यसकारण हिजोको 15 तारिकको हाम्रो कार्यक्रम सर्न सार्न हामीलाई बाध्य बनेको छ र यसको पनि मुँहतोड जवाब दिनुपर्छ। जुन एट्रोसिटी छ, जुन अन्याय र अत्याचार छ, त्यसको खिलाफमा तपाईहरूले भोट गरिदिनुपर्छ र हामी अपील गर्छौँ। भोलि हामी दार्जिलिङ चौरस्तामा भेला हुँदैछौँ। हामीलाई बकाइदा पर्मिसन इलेक्सन कमिसनले दिएको छ। हामी एउटा भोलि विजय र्याली गर्नेछौँ। यसकारण तपाईँहरू सबैलाई निस्केर आउनुहोस्, नडराउनुहोस्। तपाईँहरू सबै आफ्नो आफ्नो घरबाट घर लौरी निस्केर आउनुहोस्, ताकि हाम्रो राजनैतिक बैरीहरूलाई हामी भोलिको हाम्रो जनभेलाले उनीहरूको जुन एउटा अफवाहको कुराहरू छ त्यो तहस नहस भएको होस् र उनीहरूले हाम्रो विरुद्धमा रच्दै गरेको षड्यन्त्रहरू सबै तहस नहस होस्।
नमस्कार, सम्पूर्ण पहाडभरिका गोर्खे सन्तानहरूलाई हामी जेन्डर कोडको तर्फबाट गोर्खे अभिनन्दन र विशेष गरेर आज हामीले पत्रकारहरूसँग बसेर दुई कुरा राख्नुको कारण चाहिँ के हो भनेदेखि हामीले दार्जिलिङ पहाडमा शान्ति चाहन्छौँ भनेर हामीले पहिलादेखि कुरा गरिरहेको छौँ र यहाँनिर गणतन्त्रको विषयको कुरा लिएर गर्दाखेरि यहाँ गणतन्त्र हनन भएको छ। किनभनेदेखि हामीले यो जुन चाहिँ विधानसभाको एमएलए को हाम्रो बीजेपी प्रार्थी निरज जिम्बाको निम्ति हामीले मिटिङ गर्नु भनेर, जनसभा गर्नु भनेर हामीले 15मा पनि हामीले माग्यौँ, 16मा पनि, 16 तारिक पनि हामीले मागेको थियौँ। तर 15मा पनि 16मा पनि यहाँनिर अलिकति गुल्चे गर्दैछ, यहाँनिर गुल्चे हुँदैछ। किनभनेदेखि अर्को पार्टीकोलाई अर्को पार्टीकोले पाउँछ, तर हामीले चाहिँ यहाँनिर पाएको छैनौँ। हामीलाई दिन्छ, त्यहाँनिर फेरि अर्को इङ्गेज गरिरहेको हुन्छ। यहाँनिर कसरी गणतन्त्र छ? हिजो एकजना दिदीले भन्दै हुनुहुन्थ्यो यहाँ पहाडमा गणतन्त्र छ यहाँनिर भनेर भन्दै, तर यहाँ त हनन भएको छ। कसरी अरू पार्टीले पाउँदा किन हामीले चाहिँ पाउँदैनौँ? हामी सबै पार्टी मिलेर दार्जिलिङको निम्ति, एउटा दार्जिलिङमा शान्तिको निम्ति, गोर्खाहरूको उज्जवल भविष्यको निम्ति केही गर्नुपर्छ भनेर आज हामीले बीजेपीलाई सघाइरहेको छौँ। र हामीले दुई कुरा राम्रो राम्रो कुरा हामीले जनताहरूलाई बताउनु थियो जनसभाबाट, तर हामीले बताउनु पाएको छैनौँ। तर पनि आशा छ हामीले बताउनु नसके पनि जनताहरूले बुझेको छ र राम्रो कुरा गर्नुको लागि कुनै एडभर्टाइजमेन्ट गर्नु पर्दैन। हामीलाई जनसभा नगरे पनि बुझेको छ पहाडको जनताले। यहाँनिर कसले चाहिँ यहाँनिर अशान्ति फैलाउनु ल्याउँदैछ, कसले खोजिरहेको छ अशान्ति फैलाउनु चाहिँ? हामीले त अशान्ति हामीले त फैलाउनु खोजेको छैन। हामीले अशान्ति फैलाउनु खोज्थ्यो भनेदेखि हामीलाई आज दिएको थियो मर्निङको भनेर भने, तर हामीलाई म्युनिसिपालिटीबाट चाहिँ हामीले चाहिँ पर्मिसन पाएनौँ। भोलिको निम्ति, भोलि आउने हाम्रो छोराछोरीको निम्ति, दार्जिलिङ पहाडको शान्तिको निम्ति, दार्जिलिङ पहाड हँसाउनुको निम्ति सधैँभरि हाँसेर बसोस्, यहाँको मान्छेले दुःख नपाओस्, सधैँभरि यो पार्टी यो पार्टी यस्तो यस्तो पार्टी भनेर जहिले पनि त्यो डिस्कसन भएर त्यो सब कुरा नहोस्। यहाँ दार्जिलिङ पहाडमा एउटा पोलिटिकल सल्युसन हुनुपर्छ भनेर हामीले सबै गोर्खाहरूको निम्ति सोचेर एउटा जुन चाहिँ कदम उठाइरहेका छौँ।
विधानसभाको जुरिडिक्सन छ, आफ्नो एरिया छ र यो पहाडको जुन चाहिँ एउटा हाम्रो एउटा मुद्दा छ, अरूसँग मिल्दैन, बङ्गालको अरू स्टेटहरूसँग अरू कन्स्टिट्युन्सीसँग मिल्दैन। हाम्रो छुट्टै मुद्दा भएको कारणले गर्दा हामी बाध्यतावश यो पहाडको भविष्यको लागि, आउने भावी सन्तानको भविष्यको लागि हामीले कमलको फुलमा भोट लाउनु पर्ने। किनभने हिजोको लोकसभाको जुन चाहिँ एउटा मेनिफेस्टो छ, त्यो मेनिफेस्टोमा सरकारले, बीजेपी सरकार आएको खण्डमा सङ्कल्प गरेर कटिबद्धता साथ उहाँले आफ्नो मेनिफेस्टोमा दिनुभएको छ, हाम्रो सबभन्दा जटिल प्रश्न पर्मानेन्ट पोलिटिकल सल्युसन, जसले तपाईँ र म बसेको सम्पूर्ण हाम्रो पहाडवासीहरूको यो माटो धरातल बलियो घरेटी बनाइदिन्छ। यो चाहेको हामीले, ताकि हामीले अहिलेसम्म सङ्घर्ष गर्दै आयौँ, सङ्घर्ष गर्दै आयौँ, भोलिको दिनमा हाम्रो भावी सन्तानले सङ्घर्ष गर्नु नपरोस् र भनेर पूर्ण विश्वासमा हामीले यो बीजेपीलाई सघाएर हामीले कमलको फुलमा भोट हाल्नुपर्ने एउटा सम्पूर्ण पहाडवासीको जिम्मेवारी हो। यो पहाडलाई बचाउनुको लागि आपाले 80 सालमा चाहिँ जति बेला एउटा आन्दोलन छेड्नु भएको थियो, त्यो आन्दोलनको स्वरूपै हामी अझैसम्म हाम्रो मुद्दामा फत्ते हुन सकेको छैनौँ। हामी लागि परेको छौँ। जब जब यो पहाड डुब्नु खोज्छ, जब जब यो पहाडमा अत्याचार अन्याय हुन्छ, हामीलाई बिलाउनु खोज्छ, हामीलाई हत्केलाले दबाउनु खोज्छ, तब यो हरिझन्डा अघि आएर पहाडलाई बचाएको हुन्छ।
र यो पालि चाहिँ हामी भन्छौँ हाम्रो बाजे बोजूले सँगसँगै पसेको भूमि हो, हामी भूमिको मालिक हौँ। हाम्रो बाजे बोजूले खुनले सिन्चेको भूमिमा हामी गोर्खा जब पर्छ गोर्खालाई एकता देखाउँछौँ, हामी एक हुन्छौँ गोर्खा भन्ने एउटा प्रमाण दिनु छ हामी। अनि अर्को कुरो के भने तपाईँहरूलाई म क्षमा चाहन्छु, किनभने समयको अभावले प्रत्येक घर घरमा भ्याली भ्यालीमा सायद हामी जानु पाइनँ होला। तपाईँहरूमाथि पनि हामीमाथि जुन चाहिँ सम्बन्ध छ, ब्लडको साइनो छ, रगतको साइनो छ, यो बुझेर पनि तपाईँहरूले एउटा छोरा सम्झेर निरज जिम्मामाथि तपाईँहरूले सहानुभूति दर्शाएर अनि आउन नसकेको खण्डमा क्षमा हामी आमाहरूले क्षमा माग्दै, निरजको तर्फबाट पनि म क्षमा माग्दै।